ल, धेरै धेरै धन्यवाद। आजको यो विशेष समारोह प्रमुख अतिथिबाट समुद्घाटन भइसकेको छ। अब यस पछाडि।
गौरका विभिन्न 10 ठाउँमा हामी सीसी क्यामेरा जडान गर्यौँ। हाम्रो उद्देश्य के छ कि यो क्षेत्रभित्रका जति पनि हाम्रा दिदी बहिनी आमा लगायत सम्पूर्ण निर्बाध रूपमा अबेला रातिसम्म पनि हिँडडुल गर्न सक्ने वातावरण होस्, त्यसको लागि गौर नगरपालिकाले आफ्नै खर्चमा गौर नगर क्षेत्रभित्र सीसी क्यामेरा जडान गर्यो। त्यस्तै हाम्रा छोरी बहिनीहरूको विद्यालय जाँदा उहाँको पढाइहरू ड्रप नहोस्, त्यसको लागि नियमित रूपमा सेनेटरी प्याडको व्यवस्थापन यहाँका सम्पूर्ण सामुदायिक विद्यालयहरूमा हामी गऱ्यौँ। त्यस्तै विभिन्न खेलकुदका माध्यमबाट हामी तपाईहरूको सशक्तिकरणका पक्षमा छौँ। मैले हिजो नै यहाँ एउटा महिला साइकल दौड प्रतियोगिताका उद्घाटन गरेँ। त्यहाँ हाम्रा यही चेलीहरू निर्बाध रूपमा बुलन्द हौसलाका साथ साइकल प्रतियोगितामा भाग लिइरहेका थिए। अहिले चाहिँ गौर नगरपालिकाकै आयोजनामा महिला कप फुटबल प्रतियोगिता चलिरहेछ, जहाँ अहिले पनि हामी फुटबलको ड्रेस लगाएका हाम्रा छोरीहरूलाई हेर्न सक्छौँ। त्यस्तै शैक्षिक सुधारका लागि हामी विशेष रूपमा हाम्रा बढी फोकस चाहिँ हाम्रा छात्राहरूप्रति छन्, हाम्रा बहिनीहरूप्रति छन्। र म स्थानीय सरकार प्रमुख भएको नाताले मेरो यो दायित्व हो, मेरो यो कर्तव्य हो कि यहाँ यस नगर क्षेत्रका जति पनि छात्र छात्राहरू छन् त्यसको सुरक्षादेखि लिएर शैक्षिक र स्वास्थ्य समेतको जिम्मेवारी हेर्ने। र मैले आफ्नो क्षमताभन्दा पनि बढी भ्याएसम्म हामी गरिरहेका छौँ। र आजै म जब आफ्नो घरमा लुगा लाउँदै थिएँ अनि मेरो छोरी स्कुल ड्रेस लाउँदै थिए, मैले छोरीलाई सोधेँ, आज त शनिबार छ, तिमी कहाँ जान लाग्या? अनि भन्छ, आज स्कुलमा जान्छु, राइस मिलमा जानु छ। मलाई पनि एकदम खुसी लाग्यो र तपाईँहरूको बिचमा मेरो छोरी पनि बसेर आज आफ्नो बुवाका शब्दहरू सुनिरहेछ। र म प्रतिबद्ध छु आफ्ना छोरीहरूका। बस्नु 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 नानीहरू बस्नु बस्नु। छोरी मेरो कहीँ छ भने खडा भइजान सबै। ल बस्नु बस्नु। र म आफ्नो छोरा, मेरो दुईटा छोरा छ र तपाईँहरू मेरो छोरीसँग सोधे हुन्छ, म छोराको कुरा सुन्दिनँ तर आफ्ना छोरीको सबै कुरा सुन्छु। म छोराभन्दा बढी माया चाहिँ छोरीलाई। त्यस्तै तपाईँहरू पनि मेरो छोरी हो, तपाईँहरू मेरो बहिनी हो, तपाईँहरू हाम्रो गौरव हो, हाम्रो शान हो। र म यो चाहन्छु, मेरो शान, मेरो गौरव, मेरो गर्व संसारमा नाम चिनाओस्, चाहे त्यो शैक्षिक क्षेत्रमा होस्, चाहे त्यो खेलकुदको क्षेत्रमा होस्, चाहे त्यो सांस्कृतिक क्षेत्रमा होस्, तर गौरको छोरीले गौरको नाम रोशन गर्नुपर्छ। त्यो मेरो सपना हो, त्यो आशा अपेक्षा मैले तपाईँहरूसमक्ष राखेका छु र त्यसको लागि गौर नगरपालिकाले खेल्न सक्ने सम्पूर्ण भूमिका आफ्नो सीमित स्रोत साधनका बावजुद पनि आफूले भ्याएसम्म गर्नेछ भन्ने प्रतिबद्धता तपाईँहरू समक्ष म व्यक्त गर्न चाहन्छु। र आज मूलत आज हामीले हाम्रा रेखाजीले खेलेका फिल्म मालिका हेर्ने कार्यक्रम छ, त्यसैले म यो भाषणमा बढी समय नलिकन यो अब हामी यो फिल्म हेर्ने अभियानमा अगाडि बढ्छौँ र रेखाजी लगायत उहाँका सम्पूर्ण टिमलाई यहाँ गौरमा आइदिकन हाम्रा किशोरीलाई एउटा यो शिक्षाप्रद फिल्म, आफैले खेलेको फिल्म आफै बसेर हेराइदिनु भएको हेराउनुहुन्छ भने त्यसको लागि पुनः धन्यवाद दिँदै र यो उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दै म आफ्ना शब्द यहीँ समाप्त गर्दैछु। धन्यवाद।